हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेलको आइकन दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आज पनि हामी विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको बारेमा जानकारी लिएर आएका छौँ। विश्वभर कोभिड-19 को सन्तास बढिरहेका बेला कतिपय मुलुकमा राजदूत नभएर आप्रवासी नेपाली समुदायले उद्धार, सहयोग र समन्वयमा समस्या झेलिरहेका छन्। केही मुलुकका राजदूत भने स्वास्थ्य स्थिति देखाउँदै छुट्टी लिएर नेपाल आएको बताइएको छ। 50,000 भन्दा बढी नेपाली रहेको र कोभिड-19 को सङ्क्रमणका कारण लकडाउन भएको दक्षिण कोरियामा एक वर्ष यता राजदूत पद रिक्त रहेको बताइएको छ। अफ्रिकाका झन्डै एक दर्जन मुलुकको प्रतिनिधित्व गर्ने अफ्रिकामा पनि एक वर्ष यता राजदूत छैनन्। दक्षिण कोरियामा झन्डै 9000 मानिसमा कोभिड-19 को सङ्क्रमण भेटिएकोमा 111 जनाको मृत्यु भइसकेको छ। नेपाली कार्यरत कृषि फार्महरू पनि क्वारेन्टाइनकै अवस्थामा छन्। बुसानमा रहेका एक नेपालीले भने नेपालीको समस्या उद्धार वा समन्वयका कुरा गर्न गए दूतावासले आफैले सुरक्षित भएर बस्नुहोस् भन्दै फर्काउने गरेको बताएका छन्। दक्षिण एसियाली छिमेकी श्रीलङ्कामा 6 महिना यता राजदूत पद रिक्त रहेको बताइएको छ। राजदूतविहीन अफ्रिकास्थित नेपाली नियोगले पूर्वी अफ्रिकी टापु सेसेल्सदेखि मोजाम्बिकसम्म छरिएर रहेका 5000 भन्दा बढी नेपालीको मामिला हेर्नुपर्छ। दक्षिण अफ्रिकाले Kenya, Zambia, Madagascar, Zimbabwe, Botswana, Angola, Nigeria लगायतका मुलुकहरूको सहप्रमाणीकरण पनि गर्छ। पूर्वी र दक्षिणी भूगोलमा पर्ने अफ्रिकाका आधा मुलुकहरूको मामिला दक्षिण अफ्रिका स्थित दूतावासले हेर्ने गरेको बताइएको छ। नाइजेरियामा रहेका गैर आवासीय नेपालीका अभियन्ता हिक्मत थापाले भने अहिले कोभिड-19 सङ्क्रमणको अभ्यास भएका बेला हामीसँग सम्पर्क र समन्वय गर्ने कोही पनि छैन। उनले अफ्रिकामा रहने नेपालीहरूलाई नेपाल राज्यको उपस्थिति र अभिभावकत्व कहिल्यै महसुस नभएको बताए। कोभिड-19 सङ्क्रमणको चपेटामा परिसकेको जापानको टोकियोस्थित नेपाली नियोगकी राजदूत प्रतिभा राणा एक महिनादेखि काठमाडौँमा छिन्। उनले आफू बिरामी बिदामा घर आएको बताइन्। अहिले कोरोनाको सन्तासले अन्तर्राष्ट्रिय उडान नरहेको र सबैजसो देश लकडाउन भएको उनले टोकियो हुनाले टोकियो फर्कन नसकेकी हुँ उनले भनिन्। जापानस्थित गैर आवासीय नेपाली समुदायले भने यत्रो महामारी र सन्तासका बेला अभिभावक जस्तो राजदूत घर बिदामा गएको भन्दै रोष व्यक्त गरेको छ। जापानमा लामो समयदेखि बस्दै आएका गैर आवासीय नेपाली प्रतिनिधि जोन छन्त्यालले फेसबुकमा लेखेका छन्, कोभिड-19 को सुरक्षा विधि र यसबारे हरपल जानकारी गराउनु पर्ने बेला राजदूत प्रतिभा राणा 2 महिना लामो बिदामा नेपालमा छिन्। चाहिने बेला काम नलागेपछि अब सधैँ बिदा लिएर नेपालमै आराम गरे हुन्छ। किन चाहियो यस्ता राजदूत? काठमाडौँमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विदेशमा छरिएर बसेका नेपालीको निगरानी गर्न दूतावासलाई निर्देशन दिएका छन्। तर यतिबेला घर बिदामा रहेको विषय प्रतिक्रिया लिन खोज्दा राजदूत राणाले भनिन्, के म चरा हो उडेर जाउँ? सबैतिर बन्द छ, प्लेन उडिरहेको छैन। यो बेला नकारात्मक मात्रै बनिरहने। उनले जापानमा रहेको नेपाली समुदायले जहिल्यै नकारात्मक मनस्थिति, आफूबारे नचाहिँदो कुरा गरेको टिप्पणी गरिन्। मैले यहाँ मन्त्री मन्त्रालय सबैलाई आफूबारे भनेकी छु उनले भनिन्। अब तपाईँ नै भन्नुहोस् कि म अब हिँडेर टोकियो जाउँ? 74 वर्षीय राजदूत राणा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको कोटामा 2017 जुनमा राजदूत बनेर टोकियो पुगेकी थिइन्। विश्वभर कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा फैलिरहेको बेला कोरोना फैलिने डरका कारण उत्पन्न तनावपछि झडप हुँदा कोलम्बियामा 23 जनाले ज्यान गुमाएका छन्। कोलम्बियाको राजधानी बोगोटामा रहेको एउटा जेलमा कोरोना भाइरस फैलिने डरका कारण उत्पन्न तनावपछि झडप हुँदा कम्तीमा 23 जनाको ज्यान गएको बताइएको छ। बोगोटाको सबैभन्दा ठुलो मध्येको एक्ला मोडलो जेलमा कोरोनाको सङ्क्रमण फैलिने डरले कैदीहरू भाग्ने प्रयास गरेका थिए। कैदी भाग्ने क्रममा भएको झडपमा 23 जनाको ज्यान जानुको साथै 91 जना घाइते भएको बीबीसीले जनाएको छ। यस्तै यस्तै समाचारहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।